Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, उत्तर अमेरिकामा जारी फिफा विश्वकप 2026मा मंगलबार बिहानसम्म समूह चरणका 16 खेल सम्पन्न भइसकेका छन्। पहिलोपटक 48 टोलीको सहभागिता रहेको इतिहासकै सबैभन्दा ठूलो विश्वकपमा 16 खेल सकिँदा पनि सहभागी सबैले आफ्नो पहिलो खेल खेल्न भ्याइसकेका छैनन्। विश्वकप राम्ररी सुरु भइसकेको छैन। आजको दिनसम्म विश्वकप अत्यन्तै प्रारम्भिक चरणमा छ नै भन्नुपर्छ, तर एउटा नयाँ सङ्केत चाहिँ यति बेला देखिसकेको छ। त्यो हो गोल्डेन बुटको दौडमा प्रतियोगिता सुरु हुनु पूर्व अनुमान गरिएका भन्दा नयाँ खेलाडीको दावेदारी यति बेला देखिएको छ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ कर्मा छिरिङ शेर्पा। उहाँ अखिल नेपाल फुटबल सङ्घका एन्फाका निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँले नेपाली फुटबल विकासका लागि विभिन्न अभियान सञ्चालन गर्दै आएर एउटा चर्चित व्यक्तित्वको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। नेपाल खेलकुद र एन्फाको संरचनागत सुधार तथा लगानीका विषयमा पनि उहाँले आफ्नो स्पष्ट धारणा राख्दै आउनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
धन्यवाद बिनाजी। आज एकदम न्यूज 24 आवरले आज यो वर्ल्ड कपको चाहिँ 2026को विशेष कार्यक्रममा जुन बोलाउनु भयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले अब वर्ल्ड कप कतिको लागिरहेछ त यहाँलाई?
वर्ल्ड कपको त्यो माहौल चाहिँ एकदमै व्यापक चाहिँ सुरु भएको छ, तर यो टाइमिङले गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ वर्ल्ड कप हेर्नलाई चाहिँ अलिक गाह्रो गाह्रो भएको जस्तो महसुस भइरहेछ।
हजुर
तर के हुन्छ भन्दाखेरि अब यो हेर्दै जाँदाखेरि बानी हुन्छ, किनभनेखेरि हाम्रो टाइम र त्यहाँको टाइम धेरै फरक छ।
हजुर
राति 12:45मा सुरु हुन्छ, त्यसपछि अर्को म्याच 3:45मा, त्यसपछि 6:45 गर्दाखेरि यसले चाहिँ होल नाइट चाहिँ हामीले चाहिँ यो फिफा वर्ल्ड कपलाई दिनुपर्ने अवस्था चाहिँ अहिले देखेको छ। किन भन्दा यो नर्थ अमेरिकामा भएकोले यहाँको टाइम जोनसँग चाहिँ धेरै टोटली त 12 घन्टा जति फरक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अलिकता कठिनाइ हेर्नको लागि चाहिँ तपाईँको समय चाहिँ अलिकता जुटाउनलाई चाहिँ धेरै गाह्रो चाहिँ भइरहेछ। तर पनि सबै खेलहरूको चाहिँ एउटा खेल हेरे पनि बाँकी खेलहरू इम्पोर्टेन्ट खेलहरू हेर्ने, त्यसपछि बाँकी चाहिँ हाइलाइट गरेर हेर्ने, त्यसपछि नतिजाहरू सुन्ने, हिजोको खेलेको खेलाडीहरूको विषयमा, वर्ल्ड कपको विषयमा चर्चा चाहिँ हाम्रो बिचमा चाहिँ भइरहेको छ।
हजुर, अब थोरै हामी हिजोकै खेलको चर्चा गरौँ। स्पेन र केप भर्डे जुन चाहिँ विश्वकपको डेब्यू टोलीको रूपमा आएको थियो, त्यो खेल चाहिँ एकदमै निकै प्रतिस्पर्धात्मक पनि देखियो। हेर्नका लागि त्यो एकदम सबैजना त्यो उत्सुकताका साथ हेर्नुपर्ने स्थिति बनेको थियो। त्यो गेमलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? स्पेन जस्तो विश्वकप विजेता भइसकेको टोलीले चाहिँ केप भर्डेसँग लास्टमा गोलरहित बराबरीमा खेल सकिन पुग्यो। यो खेललाई यहाँले कसरी हेर्नुभएको छ?
यो प्रारम्भिक चरणको खेलहरूमा कसले के नतिजा ल्याउँछ भन्ने कुरा चाहिँ अहिले तपाईँले सबै म्याचहरू हेर्दाखेरि थाहा हुन्छ।
हजुर
एसियाको धेरै कन्ट्रीहरूले तपाईँको चाहिँ पोइन्टहरू चाहिँ गेन गर्ने काम पनि भएको छ। अर्को कुरा के छ भने स्पेन भनेको जहिले पनि तपाईँको चाहिँ विश्वकप विजेता टिमको रूपमा हामीले हेर्दै पनि आएको छौँ। अहिलेसम्मको इतिहासमा एकपटक स्पेनले चाहिँ विश्वकप पनि जितेको छ। अर्को कुरा रोमाञ्चक के छ भन्दाखेरि केप भर्डे जुन टिम छ त्यो तपाईँको 5 लाख जनसङ्ख्या भएको चाहिँ एउटा देश हो। यसको खेलाडीहरू तपाईँको चाहिँ आफ्नो देशमा भन्दा पनि युरोप एसियामा चाहिँ खेलिरहेको खेलाडीहरूलाई चाहिँ एउटा कलेक्सन गरेर चाहिँ खेलेको टिम हो। यो देश चाहिँ 1978मा चाहिँ अलिकति इन्डिपेन्डेन्ट भएको, स्वतन्त्र भएको र फुटबल त्यहाँको फुटबल सङ्घ चाहिँ 1982मा चाहिँ तपाईँको चाहिँ गठन भएको रहेछ। यो छोटो समयमा चाहिँ यो देशले केप भर्डेले चाहिँ धेरै राम्रो प्रगति गरेको चाहिँ मैले चाहिँ महसुस गरेँ। र 2016को चाहिँ जुन अफ्रिकन कपमा पनि क्वालिफाई भएको देखिन्छ र 2026मा चाहिँ वर्ल्ड कपकै लागि चाहिँ क्वालिफाई भएको चाहिँ देश देखियो। यसले के देखिन्छ भन्दाखेरि फुटबलमा यदि मेहनत गरेको खण्डमा, लगानी गरेको खण्डमा जस्तोसुकै देश पनि चाहिँ तपाईँको चाहिँ मान्छेले सोच्थ्यो नि त, यो युरोप र अमेरिका, साउथ अमेरिकनहरू, नर्थ अमेरिकनहरूले मात्रै खेल्ने खेलहरू जस्तो हुन्थ्यो नि त। यसले गर्दाखेरि के देखियो भन्दाखेरि जस्तै 1986मा चाहिँ अर्जेन्टिनाको उदयले चाहिँ धेरै विश्वमा चाहिँ फुटबल चाहिँ जसले पनि खेल्न सक्छ, जुनसुकै कदकोले पनि फुटबल खेल्न सक्छ भन्ने किसिमको चाहिँ वातावरण सिर्जना भयो।
त्यस्तै अहिलेको जुन यो 2026 को वर्ल्ड कपले चाहिँ के छ भन्दाखेरि सानो राष्ट्रहरूले पनि तपाईँको वर्ल्ड कपमा क्वालिफाई गर्न सक्छ भन्ने किसिमको चाहिँ यो अहिलेको वातावरण सिर्जना गरेको छ। अर्को कुरा के छ भन्दाखेरि पहिलो पटक खेलेर तपाईँको चाहिँ पोइन्ट गेन गर्ने कन्ट्री पनि तपाईँको चाहिँ यही देश भएको कारणले गर्दाखेरि स्पेनलाई पनि कसो भन्दाखेरि आछो आछो पारेको अवस्था छ।
हजुर, केप भर्डेका जो गोलकिपर हुनुहुन्थ्यो उहाँले एकदमै धेरै राम्रो पर्फर्मेन्स दिएका कारणले गर्दा चाहिँ यो गोल रहित बराबरीमा खेल टुङ्गिन पुग्यो।
हजुर हजुर।
भोजिन्हा जो गोलकिपर हुनुहुन्छ उहाँको पर्फर्मेन्सलाई यहाँले कसरी निहाल्नु भएको छ?
अब यो चाहिँ कस्तो भन्दाखेरि नयाँ खेलाडीहरू अहिले आइरहेछन्, तपाईँको चाहिँ अहिले ब्राजिलको पनि आइरहेछ, अरू अरू देशको पनि आइरहेछन्, कोरियातिरको पनि आइरहेछ, जापानको पनि नयाँ नयाँ खेलाडीहरू आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो खेलाडीहरूको विषयमा चाहिँ एनालाइसिस गर्न अलिकता चाँडै हुन्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ होइन। तर जुन गेम खेलेको छ, मर्निङ सोज the days भने जस्तै जुन उहाँले चाहिँ यो किपरले चाहिँ जुन खेल खेल्यो त्यसले गर्दाखेरि चाहिँ अहिले चर्चामा चाहिँ चर्चाको शिखरमा चाहिँ
उहाँ 40 वर्षीय पनि हुनुहुँदो रहेछ, जबकि यो एजमा चाहिँ धेरैले चाहिँ अब विश्राम लिने बेला हुन्छ, त्यो एजमा चाहिँ उहाँले इतिहास रच्नु भएको थियो। यो गेममा यसरी हेर्दाखेरि चाहिँ खेलका लागि एज त्यस्तो निर्धारक बन्न सक्छ कि अथवा गेममा चाहिँ इतिहासभन्दा ठुलो हौसला हो भन्ने खालको देखियो कि के हो?
यसमा अब यो पनि एउटा चाहिँ एउटा रेकर्डै हो। तर चाहिँ योभन्दा पुरानो जर्मन खेलाडी पनि तपाईँको चाहिँ योभन्दा 44-45को खेलिरहेको थियो। त्यसै जापानको खेलाडीहरू पनि 55-56सम्म खेलेकोदेखि लिएर यो इन्टरनेसनल टुर्नामेन्ट खेलेको रेकर्डहरू चाहिँ छ। तर पनि यो कस्तो छ भन्दाखेरि यो नयाँ देशले जुन अलिकता ठुलो उमेरको खेलाडीले पनि एउटा विश्वमा चर्चा कमाउनु भनेको ठुलो ठुलो उपलब्धि नै हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब अझ अरू म्याचहरू पनि हेर्दैछौँ, त्यसले पनि किन भन्दाखेरि यसपालि धेरै खेलहरू बाँकी छ, अहिले यो फर्स्ट राउन्ड हो।
हजुर, अब नर्वे जो चाहिँ हालान्ड सम्मिलित टोली रहेको छ, नर्वेले 28 वर्षपछि फिफा विश्वकपमा पुनरागमन पनि गरेको छ। समूह आईमा रहेको नर्वेले इराकसँग खेल्दा यति बेला हालान्डमाथि चाहिँ सबैको नजर रहनेछ। यो इरान र नर्वेको खेलको म्याच प्रिभ्यूतर्फ लागौँ हामी। यो खेलमा सम्भावित यो टोलीहरूको यो पर्फर्मेन्सहरूलाई यहाँले यो टोलीलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, कतिको बलियो टोली देख्नुहुन्छ?
अब नर्वे धेरै पटक वर्ल्ड कप खेलेको देशमध्ये पर्न आउँछ। इराकको मलाई जहाँसम्म लाग्छ यो दुई पटक चाहिँ वर्ल्ड
हजुर,
कप खेलेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब नर्वेलाई पनि इराकले चाहिँ तपाईँको चाहिँ राम्रै काउन्टर दिने चाहिँ देखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसपालिको चाहिँ यो 48वटा राष्ट्रले खेल्यो नि, यो 48वटा राष्ट्रले खेल्दाखेरि फुटबलको चाहिँ स्तर चाहिँ कमजोर हुन्छ कि भन्ने हामीले महसुस गरेका थियौँ।
कसरी?
धेरै देशले खेल्यो, त्यसले गर्दाखेरि चाहिँ अब पहिले 32वटा राष्ट्रले खेल्थ्यो, 48वटा राष्ट्रले खेल्दाखेरि चाहिँ अलिकता कमजोर पर्फर्मेन्सहरू हुन्छ कि। जस्तै एसियाबाट त यसपालि 9वटा टिमले पाएको छ, चान्स पाएको छ।
हजुर,
तर एसियाको अहिलेसम्म सबै राष्ट्रहरूले राम्रै पर्फर्मेन्सहरू गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ 48वटा राष्ट्रले खेल्दाखेरि चाहिँ अब चाहिँ टिमहरू चाहिँ कुनै एकदमै राम्रो कुनै नराम्रो हुन्छ कि भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिले महसुस त्यो जुन किसिमको चाहिँ
विश्वकपको प्रभावकारितामा यसले प्रभाव पार्छ,
पार्छ कि भनेर चाहिँ हामीले गेस गरेको। तर चाहिँ के देख्यो भन्दाखेरि होइन, यसले के देख्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ झन् म्याच चाहिँ कम्पिटेटिभ भएको चाहिँ देखियो।
तर यो त अवसर पनि हो नि। हजुर,
यसले चाहिँ कस्तो भन्दाखेरि हिजो इरान र के अरे बेल्जियम होइन, यहाँ इजिप्ट र बेल्जियम खेल्दाखेरि जुन किसिमको चाहिँ उपस्थिति छ, दर्शकहरूको उपस्थिति छ।
इजिप्ट र बेल्जियम।
अब इरानले एउटा म्याच जितिसकेपछि मैले आज युएसएमा सोधेको, इरानको नेक्स्ट म्याचको चाहिँ टिकटको दाम चाहिँ धेरै बढेर गइरहेको छ, दर्शकहरूको जुन टिकट जुन छ नि।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो आज भोलि के भन्नु नसक्ने चाहिँ दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ यो फुटबलको चाहिँ माहौल चाहिँ चेन्ज भएको चाहिँ मैले देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ यो 48वटा राष्ट्र भयो भने यो साल यो 2026को वर्ल्ड कप चाहिँ एकदमै राम्रो होला जस्तो मलाई लागिरहेछ।
हजुर, अहिले अब फिफाले धेरै रुल्सहरू पनि नयाँ ल्याएको छ, जसमा अब हाइड्रेसन ब्रेकहरू पनि राखिएको छ। यसले खेलमा कस्तो कस्तो रणनीति बनाउन कसरी?
अब हाइड्रेसन ब्रेक चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि फर्स्ट हाफको बिचमा चाहिँ 22 मिनटमा चाहिँ तपाईँको चाहिँ हाइड्रेसन ब्रेक राखेको छ। यो हाइड्रेसन ब्रेक राख्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि टिमहरूलाई चाहिँ तपाईँको चाहिँ 3 मिनटको रेस्ट पाउँछ।
हजुर
त्यो रेस्टले गर्दाखेरि चाहिँ टिमहरूलाई अलिकता स्ट्राटेजी गर्न, त्यसपछि गएर अलिकता जुन कुलिङ पिरियड भने जस्तै अब चाहिँ के देखियो भन्दाखेरि जुनसुकै ठाउँमा पनि तपाईँको त्यो हाइड्रेसन ब्रेक दिइसकेपछि अलिकति टिमलाई चाहिँ अलिकति सहज पनि हुन्छ।
हजुर,
कमर्सियल हिसाबले पनि टिभीहरूमा चाहिँ तपाईँको चाहिँ विज्ञापन गर्नलाई पनि सजिलो भयो, आयोजकलाई पनि कमर्सियल राइटहरू बढी पाउने भयो। त्यसले गर्दाखेरि यो पनि राम्रै देखिरहेछ। यसले गर्दाखेरि चाहिँ आफ्टर हाफ टाइम पनि पाउने भयो, यो अगाडि पनि पाउने भयो। यसले चाहिँ राम्रै गर्छ जस्तो लाग्छ। अर्को कुरा अहिले यसपालि चाहिँ कर्नरमा पनि बारको प्रयोगहरू गर्ने, येलो कार्डहरू पनि बारको प्रयोग गर्ने भन्ने कुराहरू टेक्निकल्ली अलिकति चेन्जेसहरू गरिरहेको चाहिँ हामीले देखिरहेछौँ अहिले।
रेड कार्डको पनि रेकर्ड नै बन्यो नि यसपालि।
हजुर,
हजुर, अब आज सबैभन्दा प्रतीक्षित र रोमाञ्चक मानिएको खेलमध्ये सेनेगल र फ्रान्स बीचको खेल पनि आज राति हुँदैछ। यो गेम चाहिँ कस्तो हुनेवाला छ, यहाँलाई के लाग्छ? अब सेनेगलले एकचोटि
अब 2002मा सेनेगल र फ्रान्स चाहिँ तपाईँको चाहिँ खेलेको थियो।
हजुर
त्यो बेलामा सेनेगलले फ्रान्सलाई चाहिँ त्यो गेम हामीले हेर्दाखेरि मैले हेरेको पनि थिएँ त्यो बेलामा, तर फ्रान्स जित्छ भन्ने हाम्रो चाहिँ कल्पना थियो र सेनेगलले चाहिँ तपाईँको चाहिँ जित्यो थियो होइन।
हजुर, त्यो बलियो टोली देखेर चाहिँ जित्छ भन्ने खालको कल्पना गर्नुभएको
तर सेनेगल चाहिँ तपाईँको चाहिँ अफ्रिकामा चाहिँ धेरै राम्रो टिम हो।
थियो।
जहाँसम्म लाग्छ सेनेगल धेरै पटक अफ्रिका महादेशबाट चाहिँ धेरै पटक क्वालिफाई हुने टिममा चाहिँ सेनेगल पनि पर्छ। मलाई जहाँसम्म लाग्छ यसपालिको गेम पनि आजको गेम पनि अब चाहिँ के भन्न सकिन्छ जस्तो लाग्दैन।
ठुला टिम मात्र बलियो टिम छ भनेर मात्र नि।
किनभनेखेरि बलियो टिमले भन्दा मैले भने नि 48वटा राष्ट्रले खेल्दाखेरि कुनै कमजोर कुनै साह्रै बलियो हुन्छ भन्ने सोच थियो नि। अहिले त के देखियो भन्दाखेरि अहिलेसम्म खेलेको एसिया राष्ट्रहरूले चाहिँ तपाईँको चाहिँ कोरियाले त जित्यो नै चेकलाई, अरूहरूले त तपाईँको ड्र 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 भनेर पोइन्ट चाहिँ गेन गरिरहेको छ क्या।
हजुर, ड्र गरिरहेछ,
त्यसले गर्दाखेरि सेनेगल र फ्रान्सको गेममा पनि के भन्न सक्ने अवस्था छैन। फ्रान्स दुईचोटि वर्ल्ड कप च्याम्पियन भइसकेको टिम हो, तर पनि मान्छेले के सोध्छ भन्दाखेरि फ्रान्स चाहिँ बलियो टिम भनेर चाहिँ सोध्छन् र सेनेगल चाहिँ अब त्योभन्दा कमजोर भन्ने सोच चाहिँ मान्छेहरूको मानसिकतामा छ, अफ्रिकन नेसन भएकोले। अहिलेसम्म वर्ल्ड कपमा तपाईँको चाहिँ साउथ अमेरिका र युरोप बाहेक कुनै पनि फाइनलमा पुगेको चाहिँ के अरे फाइनल जितेको देखिएको छैन कि। त्यसले गर्दाखेरि त्यो साइकोलोजीले पनि के हुन्छ भन्दाखेरि अफ्रिकन टिम अलिक कमजोर हुन्छ कि भन्ने चाहिँ हुन्छ। तर सेनेगल अहिले केही भन्न सक्ने अवस्था छैन, किनभने फुटबल एकदम टेक्निकल्ली जहाँ पनि खेल्ने भइसकेको चाहिँ अहिले चाहिँ नलेज चाहिँ सबै संसारभरि भइसकेको चाहिँ हामीले पनि महसुस गरिरहेछौँ।
तर अहिले केही भन्न सकिने स्थिति नै छैन। हजुर, अब आज फ्रान्सको खेलमा एमबाप्पेले जसले चाहिँ विश्वकपमा कीर्तिमान पनि कायम गरेर उत्कृष्ट प्रदर्शन गरेका छन्, जसमा 14 खेलमा उनले 12 गोल र 3 असिस्ट गर्दै कीर्तिमान कायम गरिसकेका छन्। अब अर्को गेम रहेको छ भोलि बिहान हुने अर्जेन्टिना र अल्जेरिया। यो गेम पनि निकै अब अर्जेन्टिनाको फ्यानहरू धेरै हुनुहुन्छ होइन, निकै चासोका साथ हेरिनेवाला छ।
हजुर,
यहाँले यो दुईटा गेमको चाहिँ एनालाइसिस कसरी गर्नुहुन्छ?
अब यो अर्जेन्टिना र अल्जेरियामा चाहिँ मैले अघि जसरी चाहिँ तपाईँको चाहिँ भने यसमा चाहिँ सम्भावना चाहिँ अर्जेन्टिनाकै हुन्छ। किन भन्दाखेरि अर्जेन्टिना अहिलेसम्म वर्ल्ड कपमा तपाईँको चाहिँ 3 पटक विजय भइसकेको टिम, 6 चोटि चाहिँ फाइनल पुगिसकेको टिम र तपाईँको अर्जेन्टिना तपाईँको चाहिँ अहिलेसम्म 19 पटक चाहिँ 23औँ संस्करणमा 19 पटक चाहिँ वर्ल्ड कप खेलिसकेको टिम र अल्जेरियाको चाहिँ इतिहास अलिकता 4 चोटिभन्दा बढी छैन वर्ल्ड कपमा खेलेको।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हुन त फुटबलमा तपाईँको चाहिँ प्रतिस्पर्धा त कडै हुन्छ, तर हामीले अनुभवको हिसाबले इतिहासको हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा नेपाली फ्यानको हिसाबले पनि अर्जेन्टिनाले चाहिँ आज जित्छ भन्ने चाहिँ हामीले चाहिँ विश्वास गरेका छौँ,
हजुर, अब अर्जेन्टिनाका स्टार प्लेयर मेसी लगायत अन्य धेरै प्लेयरहरू पनि हुनुहुन्छ होइन, त्यस्तो खेलाडीहरू समावेश टोली छ, त्यही भएर पनि हामीले सोझै अनुमान लगाउन सक्छौँ जित्छ भनेर। तर पनि अहिले चाहिँ कमजोर टिम यसले जित्दैन भन्न सकिने स्थिति छैन, किनकि अर्जेन्टिनालाई पनि अघिल्लो विश्वकपमा चाहिँ साउदी अरेबियाले हराउन सफल भएको थियो।
जित्छ भन्ने।
त्यस्ता इतिहासहरू पनि हामीसँग छन् नि।
हजुर, तपाईँले यो इतिहास यसो हेर्दाखेरि यो प्रारम्भिक खेलहरूमा कसले जित्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन होइन।
हजुर, यो बलियो टोली छ, यसले जित्छ भनेर चाहिँ सोझै अनुमान लगाउन सकिने स्थिति छैन।
प्रारम्भिक खेलहरूमा तपाईँको चाहिँ नराम्रो टिमले पनि राम्रो टिमलाई जितेको चाहिँ धेरै पटक इतिहास छ। यो वर्ल्ड कपमा मात्रै होइन कि हाम्रो यो लिगहरूमा पनि
तर यो प्रारम्भिक चरणमा चाहिँ कमजोर टिमले पनि बलियो टिमलाई हराइरहेको देख्न सकिन्छ, तर त्यसपछिका चरणहरूमा चाहिँ किन बलियो टिमले अगाडि बढिसकेका हुन्छन् फेरि?
त्यो अब त्यसपछि चाहिँ एउटा म्याच भइसकेपछि अपोनेन्ट सबै टिमको कोचहरूले चाहिँ अपोनेन्ट टिमहरूको चाहिँ एनालाइसिस गरिसकेको हुन्छ।
हजुर
उसको पोजिसन वाइज त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मार्किङ गर्नेदेखि लिएर यो सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजी चाहिँ चेन्ज गरेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो खेलाडीलाई कस्तो कसले चाहिँ तपाईँको मार्किङ गर्नेदेखि लिएर चाहिँ राम्रो खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ मार्किङ गर्ने, त्यसपछि गएर चाहिँ अन्त गोल गर्ने, स्कोर कसरी गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा ट्याक्टिकल्ली चाहिँ धेरै चाहिँ एनालाइसिस गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो टिमले चाहिँ तपाईँको चाहिँ त्यसपछि जित्ने चान्सेसहरू बढी चाहिँ देखिन्छ।
हजुर, अब अस्ट्रिया र जोर्डन बिचको पनि गेम रहेको छ। यो दुई टोलीमा तपाईँलाई कुन टोली चाहिँ अलिक बलियो लाग्छ?
अब जोर्डन पनि तपाईँको चाहिँ एसियाको टिम हो, मलाई जहाँसम्म लाग्छ। अब एसियन भएको कारणले पनि मलाई के लाग्छ भन्दाखेरि जोर्डन र अस्ट्रिया पनि तपाईँको चाहिँ जसरी चाहिँ अहिलेसम्म नतिजाहरू चाहिँ तपाईँको ड्रको नतिजाहरू आइरहेछ, नजिते पनि ड्रसम्म हुन सक्ने चाहिँ चान्सेस मैले देखिरहेको छु।
छ?
र युरोपमा पनि अस्ट्रेलियाको नतिजाहरू हेर्दाखेरि यो हेर्दाखेरि चाहिँ मलाई त्यो लागिरहेछ अहिलेसम्म।
हजुर, अब तपाईँ ब्राजिलको समर्थक पनि हुनुहुँदो रहेछ। ब्राजिल र मोरक्को बिचको गेम त अस्ति बराबरी मात्रै भयो नि, ब्राजिलको पर्फर्मेन्स कहाँ चाहिँ कमजोर देख्नुभयो यहाँले?
मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले अघि नै भने सुरुको म्याचहरू चाहिँ कसले जित्छ भन्ने कुरा, तर एउटा ब्राजिलको फ्यानको हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि ब्राजिलले चाहिँ सुरु सुरुमा चाहिँ एउटा ठिक ठिकै खेलेको चाहिँ देखिन्छ।
तर पनि ओभरअल प्रदर्शन हेर्दा। हजुर
त्यसपछि बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ म्याचमा चाहिँ तपाईँको चाहिँ सुधार गर्दै गएर तपाईँको च्याम्पियन हुने हिसाबले चाहिँ खेलेको चाहिँ अहिलेसम्मको इतिहास छ। तपाईँले ब्राजिल त अहिलेसम्म तपाईँको 5 चोटि चाहिँ वर्ल्ड कप च्याम्पियन पनि हो, 7 पटक वर्ल्ड कप फाइनलमा पुगेको टिम पनि हो।
हजुर,
त्यसले गर्दाखेरि ब्राजिलको टिम चाहिँ के छ भने इन्डिभिजुअल भन्दा पनि टिम चाहिँ बलियो हुन्छ, मैले आफूले अनुभव गर्दाखेरि। त्यसले गर्दाखेरि त्यो जर्मनी टिम पनि त्यस्तै टिम बलियो छ, ब्राजिल पनि त्यस्तै लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ ब्राजिलको चाहिँ अब चाहिँ यो सुरुको म्याच जेसुकै भयो भने अब चाहिँ सुधार गर्दै जान्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ। र मोरक्को पनि तपाईँको नराम्रो टिम होइन, किनभनेखेरि मोरक्कोले पनि तपाईँको चाहिँ लास्ट इयरदेखि लास्ट सिजनदेखि यो 2022देखि खेलेको टिम, अब आउने 2030को चाहिँ वर्ल्ड कपको होस्ट कन्ट्री पनि मोरक्को लगायतका केही युरोपको देशहरू यसरी बाँडेर गर्ने भएकोले चाहिँ अब मोरक्को पनि कमजोर चाहिँ छ जस्तो लाग्दैन कि मलाई।
मोरक्को। हजुर, अब हामी प्लेयर्स टु वाचतर्फ लाग्दछौँ। हाम्रा स्पोर्ट्स जर्नलिस्ट टिमले यहाँ तयार पार्नुभएको यो फ्रान्स भर्सेस सेनेगलतर्फको प्लेयर्स टु वाचको कुरा गर्दाखेरि चाहिँ किलियन एमबाप्पे रहेका छन्। फ्रान्सका कप्तान, भेटरान युवा स्टार कप्तान, विश्वकै घातक फरवार्ड एमबाप्पे यो टोलीका लागि मुख्य हतियार मानिएका छन्। विश्वकपमा गोल्डेन बलका दावेदार एमबाप्पेको यो तेस्रो विश्वकप पनि रहेको छ। विश्वकपमा 14 खेलमा 12 गोल गरेका छन् उनले। सन् 2022को विश्वकपमा उनको 8 गोलसहित गोल्डेन बुट र फाइनलको ह्याट्रिक पनि सबैलाई स्मरणीय नै छ। यो पटक उनले सर्वाधिक गोलको रेकर्ड तोड्न सक्ने अनुमान गरिएको छ। फ्रान्सको राष्ट्रिय टोलीबाट 56 गोल गरेका उनले यसपटक तहल्का पिट्ने भएका कारणले गर्दा चाहिँ उनलाई चाहिँ हामीले प्लेयर्स टु वाचमा राखेका छौँ फ्रान्सका तर्फबाट। त्यसै गरी साडियो माने सेनेगलका तर्फबाट, जो चाहिँ सेनेगलको मुख्य खेलाडीका रूपमा रहेका छन्। फिनिसिङ गर्न माहिर मानेले सेनेगलको राष्ट्रिय टोलीबाट 55 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अल नासरबाट व्यावसायिक फुटबल खेलिरहेका अनुभवी स्ट्राइकर मानेका लागि यो विश्वकप निकै विशेष बनिरहेको छ। 17औं पटक विश्वकप होमिएको फ्रान्सलाई चौथो सहभागिता जनाएको सेनेगल चाहिँ रोक्ने रणनीतिका साथ चाहिँ आज मैदान उत्रिनेछ। यसै गरी अब इराक भर्सेस नर्वेको यो नर्वे तर्फबाट चाहिँ हामीले एर्लिङ हाल्यान्डलाई प्लेयर्स टु वाचमा राखेका छौँ। उनी आधुनिक विश्व फुटबलमा सक्रिय युवा खेलाडी पनि हुन्। म्यान्चेस्टर सिटीबाट व्यावसायिक खेल खेल्ने हाल्यान्डले नर्वेको राष्ट्रिय टोलीबाट 50 खेलमा 55 गोल गरिसकेका छन्। उनी आक्रामक र फिनिसिङ खेल पस्किनमा माहिर पनि रहेका छन्। अब इराकको तर्फबाट हामीले राखेका छौँ आयमन हुसेन, जो चाहिँ 40 वर्षपछि इराकलाई विश्वकपमा पुर्याउन नायकी प्रदर्शन गरेका आयमन हुसेन टोलीका प्रमुख स्ट्राइकर रहेका छन्, जसले अन्तर्राष्ट्रिय खेलमा 34 गोल गरिसकेका छन् र अनुभवले भरिपूर्ण यी खेलाडी इराकका प्रमुख खेलाडीका रूपमा रहेका छन्। अब अर्जेन्टिना भर्सेस अल्जेरियाको कुरा गर्दा प्लेयर्स टु वाचमा अर्जेन्टिनाबाट रहेका छन् लियोनल मेस्सी, जो अब अर्जेन्टिनाका कप्तान, विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने 5औं नम्बरका खेलाडी, विश्वकपमा 26 खेलमा 13 गोल गरिसकेका छन्। अल्जेरिया विरुद्ध उनी 200औं अन्तर्राष्ट्रिय खेलको कोसे ढुङ्गा पनि पूरा गर्दैछन्। अर्जेन्टिनाको राष्ट्रिय टोलीबाट मेस्सीले 117 गोल गरेका छन्। मेस्सी सर्वाधिक धेरै विश्वकप खेल्ने रेकर्ड पनि राख्दैछन्।
छैटौँ पटक विश्वकप खेल्दै गरेका उनी प्लेयर टु वाचको पहिलो नम्बरको खेलाडी पनि रहेका छन्। अब अल्जेरियाको तर्फबाट कुरा गर्दा अल्जेरियाबाट रहेका छन् रियाद महारेज, उनी कप्तान पनि रहेका छन्। 38 अन्तर्राष्ट्रिय गोल गरेका रियादले विश्वकपमा तहल्का पिट्ने अनुमान गरिएको छ। विङ्गरको भूमिका देखिने गरेका उनीसँग इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र हाल साउदी क्लब अल अहलीको व्यावसायिक अनुभव पनि रहेको छ। यो खेलमा मेसीका अलावा यो चाहिँ मिडफिल्डर यो रियाद महारेजलाई नै अल्जेरियाबाट चाहिँ राखिएको छ। त्यसै गरी अब जोर्डन भर्सेस अस्ट्रियाको पनि आज गेम रहेको छ, जसमा चाहिँ फिफा वरीयतामा अस्ट्रिया 24औं र जोर्डन 63औं स्थानमा रहेको छ र यो खेल पनि निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, हामीसँग कार्यक्रम एक्सट्रिम फुटबलमा अन्य विषयहरू पनि बाँकी नै रहेका छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एन्फा पूर्वअध्यक्ष कर्मा छिरिङ शेर्पा। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा।
धन्यवाद।
हजुर, अब यो विश्वकप भन्ने बित्तिकै हामीले यो फुटबलको महाकुम्भ भनेर चिन्छौँ होइन, यहाँले चाहिँ यो विश्वकपलाई कसरी लिनुभएको छ, कसरी लिन छ?
अब हामी त फुटबलको महाकुम्भ, यो खेलकुदकै महाकुम्भको रूपमा चाहिँ हामी लिन्छौँ यसमा।
हजुर
त्यसमा पनि यसपालि एसियाको चाहिँ 9वटा टिमले भाग लिइरहेछ। त्यसले गर्दाखेरि हाम्रो फ्यान पनि बढाएको छ, हामीले सपोर्ट गर्नुपर्ने टिम पनि बढिरहेछ यसपालि।
हजुर
किनभने एसियाको खेल्दाखेरि त हामीले एसियन टिम भएपछि त सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सपोर्ट गर्न लायकको पनि टिमहरू अहिले आएको छ। जस्तै कोरियाले तपाईँको चाहिँ चेकलाई 2-1 जित्यो।
हजुर
त्यस्तै गरेर अरू अरूमा तपाईँको चाहिँ म्याच चाहिँ तपाईँको चाहिँ ड्र गरेर अहिलेसम्म चाहिँ कुनै टिम चाहिँ हारेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एसियनहरूलाई चाहिँ त्यसले गर्दाखेरि एउटा हौसला पनि बढेको छ।
छैन छैन।
अर्को कुरा के छ भन्दाखेरि यो फुटबलको यो फिफा वर्ल्ड कप भनेको अहिले 200वटा 10 राष्ट्र चाहिँ यसको चाहिँ सदस्यता फिफाको चाहिँ मेम्बर छ। त्यसले गर्दाखेरि यो 210वटै राष्ट्रमा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ फेस्टिभलको रूपमा चाहिँ मनाउने चाहिँ चलन छ। तपाईँको चाहिँ वर्ल्ड कपको स्टेडियममा मात्र गएर हेर्नेले फुटबल हेर्ने होइन कि यो त अब चाहिँ टिभीबाट हेरिरहेको हुन्छ, सँगै बसेर हेरिरहेको हुन्छ, बारमा बसेर हेरिरहेको हुन्छ। यो महाकुम्भ मात्रै होइन कि महाव्यापार पनि हुन्छ यसमा।
हजुर
बिजनेस पनि तपाईँको चाहिँ करोडौँ अरबौँ मिलियन मिलियनको चाहिँ ट्रान्जेक्सन चाहिँ यसमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सुन्नुभयो नि यसपालि टिभी राइटको मात्रै तपाईँको चाहिँ बिडिङ चाहिँ तपाईँको चाहिँ कति भयो, सायद नेपालको बिडर्सले मात्रै तपाईँको चाहिँ 32 करोड जतिको चाहिँ तपाईँको चाहिँ बिडिङमा चाहिँ वर्ल्ड कप चाहिँ तपाईँको चाहिँ अहिले बिड गरेर टिभी राइटदेखि लिएर मोबाइल राइटदेखि लिएर सबै राइटहरू पाएको छ। त्यस्तै गरेर ठुल्ठुलो राष्ट्रहरूले पनि ठुलो ठुलो एमाउन्टको चाहिँ बिडिङ गरेर चाहिँ तपाईँको चाहिँ पाएको छ। त्यसले गर्दाखेरि यसमा तपाईँको चाहिँ मिलियन मिलियन डलरको चाहिँ ट्रान्जेक्सन चाहिँ अहिले हुन्छ। यसले एउटा के गर्छ भन्दाखेरि यो फिफाले जुन कमाएको जुन पैसा छ त्यसपछि गएर यसले सबै मेम्बर एसोसिएसनहरूलाई चाहिँ 4 वर्षको चाहिँ बजेट पुग्ने गरेर चाहिँ यसको इन्कमहरू चाहिँ तपाईँको चाहिँ एक साइकलको बजेट चाहिँ 4 वर्षमा आम्दानी गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो फुटबलको हिसाबले चाहिँ यो चाहिँ एउटा फेस्टिभल त छँदैछ, यसले एउटा बिजनेस पनि को रूपमा, बिजनेस उद्योगको रूपमा पनि यसले चाहिँ काम गरिरहेछ। र स्पोर्ट्सको माध्यमबाट बिजनेस मात्र होइन कि स्पोर्ट्सको माध्यमबाट तपाईँको चाहिँ ठुल्ठुलो ब्रान्डिङ गर्ने कम्पनीहरू पनि ब्रान्डिङ गर्ने कामहरू चाहिँ यसले गरिरहेछ। त्यसले गर्दाखेरि स्पोर्ट्स भनेको अब चाहिँ हिजो मनोरञ्जनको साधन मात्र होइन, स्पोर्ट्स त अब चाहिँ स्पोर्ट्सले धेरै चिजको चाहिँ म्यासेज चाहिँ यो फुटबलको विश्वकपको फुटबलले दिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ अब यो एक महिना 11 दिनको जुन फुटबल छ अथवा 104वटा म्याच छ, यसलाई चाहिँ एउटा चाहिँ महाकुम्भ 4 वर्षमा आउने एउटा चाहिँ महाकुम्भको रूपमा चाहिँ हामीले लिनुपर्छ।
हजुर
फुटबल एउटा चाहिँ एउटा एडमिनिस्ट्रेटिभको हिसाबले, फुटबल फ्यानको हिसाबले चाहिँ र नेपालमा फुटबलमा केही होस् भन्ने एउटा चाहिँ एउटा कार्यकर्ता, फुटबलको एउटा कार्यकर्ताको हैसियतले चाहिँ यो चाहिँ हामी फुटबलको महाकुम्भकै रूपमा हामी लिन्छौँ।
हजुर, अब यो वर्ल्ड कपको प्राइज मनीको विषयमा पनि थोरै कुराकानी गरौँ।
अब यसको चाहिँ फर्स्ट प्राइज चाहिँ 55 मिलियन छ।
त्यस्तै गरेर सेकेन्ड प्राइज, थर्ड, फोर्थ गर्दाखेरि 27 मिलियनदेखि चाहिँ 55 मिलियनसम्मको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको छ। यसमा चाहिँ 48वटै राष्ट्रले चाहिँ तपाईँको चाहिँ प्राइज पाउँछ। मिनिमम 9 मिलियन डलरदेखि लिएर 55 मिलियनसम्मको चाहिँ पैसा चाहिँ पाउँछ। यसमा चाहिँ 48वटा राष्ट्रले नै पुरस्कार पाउने छ, तर यसको चाहिँ पोजिसनको हिसाबले चाहिँ अब नकआउटसम्म पुग्यो भने कति आउँछ, त्यसो यसको चाहिँ ब्रेकडाउनहरू चाहिँ अलिकति लामो छ। त्यसले गर्दाखेरि चाहिँ 9 मिलियन टु 55 मिलियनको चाहिँ रेन्जमा चाहिँ यसले चाहिँ डलरमा चाहिँ तपाईँको चाहिँ पुरस्कार पाउँछ। त्यसले गर्दाखेरि यो टिमहरूलाई पनि तपाईँको चाहिँ राम्रो राम्रो रकम हुन्छ। यसले चाहिँ एउटा यो जित्ने देशले चाहिँ तपाईँको चाहिँ त्यो देशमा चाहिँ फुटबलको खेलाडीहरूले पनि राम्रै पुरस्कार पाउने भयो, देशले पनि राम्रै पुरस्कार पाउने भयो। त्यसले गर्दाखेरि यो राम्रो पनि पैसा भएको कारणले गर्दाखेरि यो फुटबल अघि मैले भने जस्तै यो व्यावसायिक भइसकेको छ। त्यसले गर्दाखेरि यसले पाउने रकमहरूले त्यो देशको चाहिँ फुटबलमा अझै थप योगदानहरू दिने हामीले विश्वास लिएको छौँ। त्यसले गर्दाखेरि मैले अघि भनिसकेँ, यो खेल्नेले मात्र पाउने होइन कि नखेल्ने 200वटा 10वटा राष्ट्रले पनि यसबाट भएको आम्दानी चाहिँ जुन डिस्ट्रिब्युट गर्ने भएकोले चाहिँ यो चाहिँ सबै देशले पाउने पुरस्कार हो जस्तो मलाई लाग्छ।
हजुर, अब यति बेला एसियाबाट 9वटा टिमले सहभागिता जनाएका छन् वर्ल्ड कपमा, राम्रो पर्फर्मेन्स पनि गरिरहेका छन्। अन्य 4वटा टोलीले डेब्यू पनि गरेका छन्। हामीले कहिले नाम नसुनेको टोलीहरू पनि अहिले विश्वकपमा सहभागी भएका छन्। त्यसै गरी नेपालले पनि कुनै दिन वर्ल्ड कपमा आफ्नो सहभागिता जनाउन सक्ला?
असम्भव केही छैन। तर म तपाईँको फुटबल सङ्घको अध्यक्ष हुँदाखेरि मैले एउटा सोच बनाएको थिएँ।
हजुर।
मैले साफको राष्ट्रहरूलाई के भनेको थिएँ भन्दाखेरि हामी पनि एउटा वर्ल्ड कपको बिडिङ गरौँ, 2030मा बिडिङ गरौँ, 2034 त पाउँला नि भन्ने हिसाबले मैले चाहिँ साफको प्रेसिडेन्टहरूसँग चाहिँ एउटा मिटिङ पनि राखेको थिएँ। त्यसपछि गएर उहाँहरूले हुन्छ भन्ने कुराहरू पनि गरेको थिएँ। किन भन्दाखेरि साफको कन्ट्री चाहिँ तपाईँको चाहिँ होस्टिङ भएपछि त हामी त वर्ल्ड कपमा त भाग लिइहाल्यो नि। This is इजी वे के होइन, this is easy way होइन।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो पहिला फर्स्ट चाहिँ इजी वे होइन, इजी वे भयो, होस्ट कन्ट्रीको हिसाबले पनि पायो।
पर्फर्मेन्सको आधारमा नभए पनि होस्ट कन्ट्रीको आधारमा त पाइयो नि त।
अर्को कुरा के छ भन्दाखेरि असम्भव भन्ने छैन।
तर अब होस्ट गर्न सक्छ त नेपालले?
नेपाली होइन, 7वटा कन्ट्रीले गर्दाखेरि नेपालमा दुईवटा म्याच गऱ्यो भयो नि त। 2034सम्म हामी दुईवटा स्टेडियम त बनाउन सकेला नि होइन।
सकिएला नि है।
त्यसले गर्दाखेरि चाहिँ असम्भव छैन।
हजुर,
साफले गऱ्यो भने त अब चाहिँ साफको कन्ट्री चाहिँ तपाईँको अहिले 3टा देश मिलेको छ, अब नेक्स्ट वर्ल्ड कपमा त 5-6वटा देश मिलेर गर्दैछ होइन।
हो। यसपालि 3टा कन्ट्री भइसक्यो,
यसपालि 3टा छ, यो पनि इतिहासमै पहिलोपटक हो।
पहिलो पटक हो।
त्यसले गर्दाखेरि चाहिँ हामी साफले पनि मिले। अब हामीसँग तपाईँको चाहिँ इन्डिया जस्तो देश छ, बङ्गलादेश जस्तो देश छ, नेपाल छौँ होइन। एउटा फुटबललाई मन पराउने देशहरूको चाहिँ कन्ट्री भएकोले गर्दाखेरि चाहिँ अथवा यो त्यसमा चाइनालाई पनि इन्क्लुड गरे पनि अझै राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ असम्भव छैन। नेपालमा 2-3वटा म्याच, अहिले क्यानाडामा पनि कतिवटा म्याच हुने हो र होइन।
धेरै होइन।
त्यसले गर्दाखेरि हामी पनि 2-3वटा म्याच अर्गनाइज गरेर तपाईँको चाहिँ होस्ट कन्ट्री हुन सकिन्छ। तपाईँ मेक्सिको कुरा गरौँ न, मेक्सिकोले यसपालि पनि 3चोटि वर्ल्ड कप अर्गनाइज गरेको छ, तर ऊ एक्लैले गरे होइन नि, उसले 3चोटि गर्दाखेरि यसपालि त नर्थ अमेरिकन कन्ट्रीसँग मिलेर गरेको हो नि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ असम्भव छैन। र अर्को कुरा हामी खेलेर पनि गर्ने हो भने चाहिँ हाम्रो चाहिँ ग्रासरुटदेखि फुटबलमा इन्भेस्टमेन्ट हुनुपर्छ। युथ लिगहरू चाहिँ तपाईँको रेगुलर हुनुपर्छ। तपाईँको चाहिँ शहीद स्मारक लिग भनौँ अथवा चाहिँ जुन डिभिजन क्लबहरूको गेम चाहिँ एभ्री इयर भएको खण्डमा र त्यो चाहिँ जसरी अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ फुटबल टुर्नामेन्टहरू नेपालमा भएको खण्डमा नेपालीहरू असम्भव, नेपालीहरूले त्यहाँ नपुग्ने असम्भव छ जस्तो मलाई लाग्छ। अझ तपाईँले पुरुष फुटबलमा भन्दा पनि महिला फुटबलमा लगानी गर्ने भने चाँडै वर्ल्ड कपमा पुग्न सकिन्छ।
महिला फुटबल। हजुर, अब मसँग एउटा ऱ्यापिड फायर प्रेडिक्सन राउन्ड रहेको छ, त्यसमा तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ।
हुन्छ।
विश्वकप विजेता तपाईँको नजरमा को?
अब मेरो नजरमा चाहिँ अब मैले जुन जर्सी लगाइरहेको छु ब्राजिल, मैले चाहिँ म त त्यही भन्छु, उसको चाहिँ अब अहिलेसम्म फ्यान, लगातार फ्यान पनि हुँ।
हजुर।
त्यसले गर्दाखेरि ब्राजिलले जित्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
उपविजेता?
उपविजेता जर्मन।
गोल्डन बुट विजेता को होला?
अब यसो एमबाप्पे हुन्छ कि भन्ने मैले सोचिरहेको छु, किनभने के अरे उसको जुन किसिमको स्किल छ, हाम्रो पुरानो खेलाडीहरूमा चाहिँ जुन किसिमको चाहिँ हिसाबले स्पिडमा खेल्ने, जुन गोलहरू परिणत गर्न सक्ने, हरेक हिसाबले चाहिँ एमबाप्पे नै हुन्छ कि जस्तो मैले चाहिँ गेस गरिरहेको छु।
हजुर। गोल्डन बल विजेता
उही हुन्छ कि।
एमबाप्पे नै? तपाईँको नजरमा अब आज अर्जेन्टिनाको गेम हुँदैछ, भोलि फेरि पोर्चुगलको, नेपाली समयअनुसार त अब 12 बजे पछाडि त भोलि नै लाग्छ, यद्यपि हामीले आज नै भन्ने गरेको छ। भोलि अर्जेन्टिना, त्यस पछाडि फेरि पोर्चुगलको पनि गेम हुँदैछ। अर्जेन्टिना कि पोर्चुगल?
मेरो त अर्जेन्टिना हुन्छ, फेरि
मेस्सी कि रोनाल्डो?
रोनाल्डो हुन्छ,
किन?
म त्यो टिमको फ्यान भएकोले।
हजुर, अब अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ त्यो डार्क हर्स टोली चाहिँ तपाईँलाई कुन लागेको छ, जसले चाहिँ अप्रत्याशित रूपमा यो विश्वकपको ट्रफी पनि उचाल्न सक्छ है भन्ने खालको थियो?
अब यसपालि
धेरैवटा टोली देखियो कि?
धेरैवटा टोली छ होइन। अब म यो विषयमा चाहिँ यो जुन ग्रुप स्टेजको म्याचहरू नसकिकन हामीले भन्न सकिँदैन, किन भन्दाखेरि अहिले तपाईँको फर्स्ट राउन्ड नै कम्प्लिट भएको छैन।
हजुर
त्यसले गर्दाखेरि यो अलिकता भन्दाखेरि अलिकता चाँडै हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर, अब अर्को अलिक पाँचवटा हातीमासँग क्वेसन रहेको छ अर्को पनि। जर्मनीको 7 गोलको प्रदर्शन वास्तविक शक्ति कि कमजोर प्रतिद्वन्द्वीको प्रभाव?
अनि जर्मनीको तपाईँको चाहिँ गोल चाहिँ त्यस्तै हुन्छ।
शक्ति नै।
अब तपाईँले पहिलेको चाहिँ वर्ल्ड कपहरू पनि त्यस्तै हुन्छ, हेर्नुहोस्, जुन एकदम गोल स्कोर चाहिँ हाई गर्ने जुन किसिमको चाहिँ अहिलेसम्म रेकर्डहरूमा हेर्दाखेरि चाहिँ जर्मनको चाहिँ त्यो रियली जस्तो लाग्छ क्या।
हजुर, पोर्चुगलका लागि यो विश्वकप अन्तिम ठुलो अवसर
अन्तिम त नभनौँ, एउटा खेलाडीको लागि अन्तिम हुनसक्छ, तर पोर्चुगलको लागि त अन्तिम नहुन सक्छ।
हजुर लागि हुँदैन। युरोपियन टोलीहरू हाबी छन् कि दक्षिण अमेरिकी टोलीहरू अहिलेसम्मको पर्फर्मेन्सको आधारमा?
युरोपियन नै छ, होइन, युरोपियन नै छ अहिलेसम्म। तपाईँले वर्ल्ड कपमा अहिलेसम्मको इतिहास हेर्ने हो भने फाइनलमा दक्षिण अमेरिकी टिम तपाईँको चाहिँ चारदेखि पाँचवटा टिम पुगेको छ, त युरोपियन चाहिँ 8देखि 9वटा टिम चाहिँ लगातार पुगेको देखिन्छ।
हजुर, अहिलेसम्मको उत्कृष्ट खेल तपाईँलाई कुन लाग्यो?
अहिलेसम्मको उत्कृष्ट खेल चाहिँ मलाई चाहिँ कोरिया र हाम्रो के अरे कोरिया भर्सेस चेक रिपब्लिकै लागिरहेछ मलाई।
चेक रिपब्लिक। हजुर, यदि फाइनल आज नै हुने हो भने तपाईँको लागि चाहिँ दुई खेल्ने टोली चाहिँ को हुन सक्छन्?
अब त्यो त मैले भन्दाखेरि नमिल्ला कि जस्तो लाग्छ, किनभने भर्खर त सुरु भएको छ, फर्स्ट राउन्ड भएको छ।
समर्थकको हिसाबले भन्दा पनि हुन्छ।
समर्थक हिसाबले चाहिँ तपाईँको चाहिँ जर्मनी र ब्राजिल
हजुर, अब अहिले समग्रमा यो वर्ल्ड कप चलिरहँदाखेरि चाहिँ आजको खेलमा चाहिँ अब फ्रान्स भर्सेस सेनेगलमा चाहिँ सबैभन्दा फ्रान्सले कति गोल गर्ला, कति प्रेडिक्ट गर्नुभएको छ यहाँले चाहिँ सेनेगललाई?
3-1
3-1। अर्जेन्टिना र अल्जेरियाको?
त्यस्तै हुन्छ होला, 3-1 2-1 जस्तो लाग्छ मलाई त्यो। अहिले फर्स्ट राउन्ड भएकोले धेरै गोलको चाहिँ हामीले चाहिँ कल्पना गर्दाखेरि गलत हुन्छ कि जस्तो मलाई लाग्छ। पहिले कति अहिले टेक्निकल नलेज टेक्निकल्ली अहिले त धेरै म्याचहरू हेर्नु बाँकी छ, त्यसले गर्दाखेरि हामीले प्रेडिक्ट गर्दाखेरि त फुटबलमा त गेस गरेर भएन, कुन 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 टिम कस्तो छ भन्ने कुरो त फर्स्ट राउन्ड नहेरिकन, पर्फर्मेन्स नहेरिकन थाहै हुँदैन।
हजुर, पर्फर्मेन्स हेरेरै थाहा हुन्छ। अब अहिले ब्राजिलको टोलीमा चाहिँ नेमारको पुनरागमन भएको थियो, तर अहिले नेमारले चाहिँ केही गेमहरू अझै पनि गुमाउन सक्ने भनेर भनिएको छ। नेमारको अनुपस्थिति अस्तिको गेममा खड्कियो कि खड्किएन, तपाईँलाई के लाग्छ?
खड्क्यो, तर के छ भन्दाखेरि अब स्ट्राटेजिकली पनि नखेलेको हुनसक्छ होइन, किनभने यो राम्रो राम्रो टिमहरूले चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ अरू अरू स्टार खेलाडीहरूलाई रेस्टमा
स्टार खेलाडीहरूलाई चाहिँ रेस्ट दिने, जस्तो अब हिजो स्पेनकैमा पनि त लामिन यामाल जस्ता खेलाडीहरूलाई राखिएन।
राखेर चाहिँ तपाईँको चाहिँ पछिको लागि चाहिँ तपाईँको चाहिँ राख्न सकिन्छ। किन भन्दाखेरि अब येलो कार्डहरू खाने चान्सेस हुन्छ, घाइते हुने चान्सेस हुन्छ, रेड कार्ड खाने चान्सेस हुन्छ।
हो,
त्यसले गर्दाखेरि सकेसम्म तपाईँको चाहिँ राम्रो खेलाडीहरू बचाउने चाहिँ यो टिमको चाहिँ स्ट्राटेजी नै हुन्छ।
स्ट्राटेजी पनि हुनसक्छ। हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, जसमा चाहिँ हाम्रो एक्सट्रिम क्विज अफ the डेमा चाहिँ रहेको छ अर्जेन्टिना भर्सेस अल्जेरिया बिचको नतिजा के हुनेछ, गेमको नतिजा के हुनेछ, यसको चाहिँ यहाँहरूले प्रेडिक्ट गरेर चाहिँ न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर लाइक, कमेन्ट र सेयर गर्नुपर्ने हुन्छ र यसको विजेताले चाहिँ भोलि हामी अनाउन्स गर्नेछौँ र विजेताहरूले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको अफिसमै आएर चाहिँ एक्सट्रिमको तर्फबाट आफ्नो गिफ्ट चाहिँ लिन सक्नुहुनेछ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब न्यूज 24 आवरको जुन दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो फुटबल चाहिँ तपाईँहरू सबैले हेरिदिनुहोस्। समय गाह्रो छ तर पनि खेल्नुहोस्। यसले एउटा वर्ल्डमा म्यासेज पनि दिन्छ। मैले भने नि अघि जस्तो फुटबलको मात्रै होइन, यसलाई युनिटीको पनि म्यासेज दिन्छ। अहिले गाह्रो समय गाह्रो छ, त्यत्रो चाहिँ विश्वयुद्ध चल्दाखेरि पनि फुटबल भइरहेछ। इरानले खेल्दाखेरि अब चाहिँ one day before one day after गएर भने फुटबल चाहिँ तपाईँको चाहिँ खेलिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो फुटबलले एउटा चाहिँ वर्ल्डमा म्यासेज पनि दिन सकिन्छ। त्यो सबैले हेर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हिजो हामीले सोधेको बेल्जियम भर्सेस इजिप्टको खेलको हाम्रो विनर रहनु भएको छ सुजित कुमार शाह हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ आफ्नो गिफ्ट चाहिँ लिन सक्नुहुनेछ। र आजको भोलिको अर्जेन्टिना भर्सेस अल्जेरिया बिचको विजेता को हुनेछ यसको प्रेडिक्ट गरेर चाहिँ यहाँहरूले भोलि प्राइस आफ्नो गिफ्ट चाहिँ न्यूज 24 कार्यालयमा आएर लिन सक्नुहुनेछ। र इरान भर्सेस न्युजिल्यान्ड बिचको विजेताले पनि भोलि नै न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर आफ्नो गिफ्ट लिन सक्नुहुनेछ। र यस गेमको विजेता हुनुहुन्छ बाबु लामा र उहाँले कहिले आफ्नो समय मिल्छ त्यति बेला आफ्नो न्यूज 24 टेलिभिजनमा आएर एक्सट्रिमको तर्फबाट आफ्नो गिफ्टहरू चाहिँ लिन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.